राजधानीमा यतिबेला खाद्यान्न लगायत खाना पकाउने इन्धन, ग्यास, मट्टितेलको लामो समयदेखि अभाव भएपछि बासिन्दाहरू अन्यलमा परेका छन्। उनीहरू केवल सरकारलाई गुहार्न बाध्य छन्। दाउरा प्रयोग राजधानीका लागि कुनै समाधानको उपाय भने होइन, त्यसकारण सरकारले कूटनीतिक रूपमा समस्या समाधान गर्नुपर्ने उनीहरूको आग्रह छ।
सरकारले सकेसम्म हामीलाई सामान्य जनतालाई चाहिँ सुविधा दिनु पऱ्यो क्या। यो तपाईँको छ यो अब यो नाकाबन्दी साकाबन्दी हामीलाई थाहा भएन कि हामी नेपालको जनता, हामी नेपाली भइसकेपछि सरकारले हामीलाई सुविधा दिनु पऱ्यो। यो काम त सरकारको हो नि, हाम्रो होइन नि, हाम्रो आम जनताको होइन नि। सरकारले गर्ने कामहरू हो। सरकारले हामीलाई तेल दिनु पऱ्यो, यो दिनु पऱ्यो, ऊ दिनु पऱ्यो, ग्यास आयो रे भन्छ, मट्टितेल आयो रे भन्छ, हजुर कुद्नुपर्छ, बिहान 2 बजे 3 बजे उठेर कुद्नुपर्छ। त्यो भएर तपाईँको सकेसम्म सरकारले छिटो सरल तरिकाले यो समाधान गर्नु पऱ्यो क्या।
सरकारले आज आइतबार मट्टितेल दिने भनेको भए पनि पाउने नपाउने दुविधामा छन् सर्वसाधारण। राजधानीमा काम गरेर खाने समय मट्टितेलको लाइनमा बस्नु परेको, त्यो पनि हप्ता दिनभन्दा बढी भइसकेको उपभोक्ताको गुनासो छ।
जनताको घरमा यस्तो दुःख दिएछ, सरकारले पनि देखाएको छ नि त, जेको पनि लाइन बसेका छन् बिचरा, दिन रात नभनिकन कमाउन जाने कि लाइन बस्न जाने, तिनीहरूले के खायो होला नि त। कतिका बुढा खाडा मान्छे छन् होइन, सबैजनाले गाउँमा पनि माओवादीले दुःख दिएर सबै काठमाडौँ ओहिरेका, त्यसमाथि पनि फेरि भूकम्पले नि उनीहरूलाई दुःख दिएर सबै चाहिँ नि काठमाडौँ ओहिरेका छन्। कति समस्या छ, कति दुःख दिएको, गरेर खानु दिनभरि काम गरेर भरे खाने मान्छेले लाइन बस्न जान्छ कि काम गरेर खान्छ त।
अभावसँगै बजारहरूमा महँगी र कालोबजारी मौलाउँदै गएको छ, जसका कारण बढी मारमा निमुखा र गरिब जनता परेका छन्। सहर बजारमा दाउरा प्रयोग गर्न असहज भएका कारण पनि सर्वसाधारणलाई कसरी छाक टार्ने भन्ने समस्या परेको छ।
आज कति दिन भइसक्यो खै हामीले न मट्टितेल पाउने, न ग्यास पाउने, न के पाउने, हामीले त केही पाएको छैन। भात खान नपाए यहाँ खै जुलुममा भात पकाउने दाउरा छैन, के गर्नु हामी यहाँ त हेरेर के हेरेर बसिरहेको।
भूकम्पले दिएको पीडा, छिमेकी राष्ट्र भारतले गरेको नाकाबन्दी र मधेसमा जारी आन्दोलन अब सर्वसाधारणले थेग्न नसक्ने स्थिति उत्पन्न भएको छ। अब त सरकारको ध्यान जान ढिला भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।